तीज भन्नाले अब आफ्नो विचार हुन्छ, तर हाम्रो अब पहिला बुढापाका, अब हाम्रो आमाहरू बुवाहरूले पहिला पहिलाको नारीहरूले मनाउने चाहिँ अब दुःख पीडा, उहाँहरूको वेदना हैन। पहिला त नारीहरूलाई शासन हुने, अब उहाँहरूलाई एकदम दबावमा राख्ने भएर चाहिँ उहाँहरूले त्यसको लागि अब पहिला पहिला चाहिँ अब एकदम चित्त दुख्ने तरिकाले अब आफ्नो गुनासो गरेर तीज संस्कृति जोगाउने हिसाबले अथवा उहाँहरूले बल्ल बल्ल घरबाट माइत गएर अब दुःख बेसाउने तरिकाको थियो। तर अब अहिले त हजुर थियो, तर अब अहिले चाहिँ अब तीज भनेको कुरो अब रमाइलो मनोरञ्जन हैन, अब त्यस्तै विकृतिमै फैलिएको छ, फैलिन त उडाउने धेरै। अब मनाउन त अब पहिलाको जस्तै मनाउनु पर्ने हो हैन। अब त्यसरी मनाएर नि सम्भव छैन नि त। अब अहिले पहिला त अब घाँस दाउरा गर्ने, गाउँघर खेतीपाती गर्नेले बल्ल बल्ल माइत मावला जान पाउनुहुन्थ्यो। अब अहिले त सबै पढे लेखेको शिक्षित हुनुहुन्छ, अब ड्युटी भन के भन हुन्छ। अब उहाँहरू जति बेर भ्यायो, शनिबार भ्यायो शनिबार दरखानी हैन, अब अघि पछि जति बेर फुर्सद हुन्छ त्यही अनुसार म्यानेज गरेर दरखानी तीज मनाउने गर्नुहुन्छ।
तीजको कुरा गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ संस्कारहरू जोगाउने, तपाईँको कुरा चाहिँ संस्कार जोगाउने भन्दा नि हामीले भक्षक गर्ने कुराहरू हरेक कुराको चाहिँ हामीले चाहिँ नेगेटिभ र पोजिटिभ एनालाइसिस गर्ने भन्ने हुन्छ। अब जो व्यक्तिले चाहिँ तपाईँको सबै व्यक्तिले सबै नेपालमा भएको अधिकांश व्यक्तिले त तपाईँको जुन यो डेली यो तीजहरू एक महिना अगाडिदेखि दर खाने कार्यक्रम त गर्दैनन्, कोही कोहीले मात्र गर्ने हो। अब अहिलेको सोसाइटी चाहिँ के छ त भन्दाखेरि तपाईँको एउटा कल्चर जोगाउने भन्ने हिसाबले जान त गएको छ, तर यो विकृतिहरूले चाहिँ के गरेको छ त भन्दाखेरि त्यो चेपेको देखेर चाहिँ हामीले चाहिँ नराम्रो खालको एस्पेक्सनहरू, नराम्रो कुराहरू चाहिँ देखेको हो होइन। अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति सुधारात्मक हिसाबले गयौँ भने चाहिँ पक्कै पनि राम्रो होला भन्ने।
तीज चाहिँ यो पहिला जुन हाम्रो पुरानो रीतिरिवाजमा मनाउने गरेका थियौँ तीज, अनि अघिल्लो दिन दर थियो, त्यो नै राम्रो हुन्छ। यो अहिले अगाडि एक महिना दुई महिना अगाडिदेखिको दर चाहिँ यो फेसनै हो, यो अनावश्यक खर्च पनि हो। यो चाहिँ यसलाई चाहिँ म राम्रो भन्दिनँ। यो विकृति नै हो, यो विकृति नै हो। गीत चाहिँ अब तीजलाई मिल्ने अलिकति मार्मिक, अब पहिला पहिलाको जमानामा माइती जान पाउँदैन थिए, तीजमा एउटा रहर हुन्थ्यो माइती जाने होइन, त्यस्तो टाइपको माइतीले बोलाउने, माइती जाने त्यस्तो टाइपको गीतहरू चाहिँ राम्रो हुन्थ्यो।
मेरो चाहिँ विचारमा अब खास गरी भन्नुपर्दा यो महिलाहरूको मान चाड यो हरितालिका तीज भनेको चाहिँ अब जुन एउटा व्रतको अघिल्ला दिनलाई चाहिँ दर खाने दिन मानेर टाढादेखि चेलीबेटी आउने जाने अनि खाने, राति उठ्ने खाने, त्यही अनुसारको रमाइलो गरेर भोलिपल्ट चाहिँ अब हाम्रो पुरानो संस्कृति झल्काउने गीत, अब सङ्गिनी त्यस्तो खाले थियो भने अहिले भनेको चाहिँ अब सक्नेलाई हुन त सधैँभरि राम्रै खाए, होटल पार्टी प्यालेसमा खाँदा नि फरक परेन, तर कस्तो भने अब हुनेको सिलसिलामा नहुनेलाई पनि अब एक महिना अगाडिदेखि 15 दिन अगाडिदेखि दर खाने, अब पार्टी प्यालेसमा जाने, एक दिन अर्को काममा अर्को दिन अर्को काममा, त्यो देखा सिके जस्तो पनि अलिकति त्यस्तो भइरहेछ। यो भन्दा चाहिँ अब हाम्रो पुरानै तरिकाले हाम्रो पुरानो संस्कृति होइन, महिलाहरूको अब जे छ जस्तो छ, अब राति उठ्ने, आफ्नो तरिकाले खाने, हामी दिनभरि भोको बस्ने अनि बेलुका खाने, त्यो सिस्टम थियो। तर अहिलेको हेर्दा चाहिँ पहिलाकै मलाई चाहिँ मेरो विचारमा ठिक लाग्छ।